Namaste, and yes, we are back. It's Sunday and we're gonna have a lot of fun आज, किनभने गुड न्युज नै गुड न्युज छ। And this is me, your host Pasang Yonjan Lama.
र म अरुण राज आज पनि इभोजको इन्ट्रेस्टिङ एपिसोड लिएर आइरहेको छु। र आज चाहिँ हामीले हुन्छ नि सोसल सर्भिस र सोसल वेलफेयरमा भइरहेको हुन्छ नि एक्टिभिटीको बारेमा चाहिँ कुरा गर्ने वाला छौँ।
That's what, let's start. को के के छ तिम्रो हिसाबमा चाहिँ तिमीले भनिदियो फर्स्टमा, एन्ड then म एन्डको चाहिँ कुन टपिक छ म त्यो विषयमा म जानकारी दिन्छु।
सबसे पहिला यो शनिबारको इभेन्टहरूको बारेमा कुरा गर्दैछौँ हामीले। अनि सबसे पहिला we want to talk about Shri Bauddha Tamang Kalyan Guthi. उहाँहरूले 500 जनालाई खाना खुवाउनु भएको थियो भने we gonna talk about another club, Bauddha Veteran Club, उहाँहरूले चाहिँ राहत वितरण गर्नुभएको थियो। अब तेस्रो चाहिँ तपाईँकै पालो।
या, र अर्को the save the best for the last भनेको जुन जतिवटा सोसल वर्क शनिबार भयो होइन, त्यो एकदम सराहनीय छ, बेस्ट नै हो। तर लास्ट यो चाहिँ मजदुर दिवसमा भएको थियो यो सहयोग चाहिँ विजय लामा दाईको सहयोगमा गैरीगाउँ युथ क्लबको इनिसिएटिभमा चाहिँ विजय लामा दाईसँग चाहिँ कोअर्डिनेट गरेर चाहिँ उहाँहरूले चाहिँ लगभग 2000 जनालाई हरेक दिन खाना खुवाइराख्नु भएको छ।
2000।
Not a joke. And we thought होइन, अब अहिले हामीले चाहिँ राम्रो चिजलाई चाहिँ प्राथमिकता दिनुपर्छ। We need to give this a priority, र प्रायोरिटीमा यो पनि पर्छ। अनि अस्तिको कामलाई किन हामी नबोल्ने? हामी जहिले पनि भन्छौँ भने ई बजमा चाहिँ will definitely talk about छुटेको कुराहरू, तर राम्रो कुरा छ भने हामी डेफिनेटली बोल्छौँ र यो कुरा पनि छ।
र इभोजको पहिलाको एपिसोडहरूदेखि नै दाइ भइन हुन्छ नि, हामीले जतिवटा एपिसोडहरू गरेर आएको छौँ हुन्छ नि, जतिवटा हामीले यो हेल्पिङ ह्यान्ड्सहरू देखिरहेको छौँ, जतिजनाले राहत वितरण गरिरहनु भएको छ, खाना खुवाइराख्नु भएको छ होइन, यो कन्सिक्युटिभ वेमा बढी नै रहेको छ क्या।
ओके,
अनि हामीले देखाइरहन पनि पाऊँ होइन, यो काम यथावत चलिराखोस्, त्यही हो दाइ।
तिमी हामीले देखाउँछौँ, त्यही भएर त मान्छेहरू अझै इन्सपायर, संस्थाहरू अझै इन्सपायर भइरहेछ होइन। यार राम्रो कुरा मिडियाले कभर गरिरहेछ भने we should all definitely work नि त। अब त्यही राम्रो कुरा नेगेटिभ वेमा देखायो भने त कसले गर्न मन लाग्छ, कसले चाहिँ हुन्छ नि होइन यार जति गरे पनि त्यही नै रहेछ भन्ने त फिल हुन्छ नि।
हो,
तर we are showing in a good way because they are doing good job होइन।
यस डेफिनेटली।
र श्री बौद्ध तामाङ कल्याण गुठीले चाहिँ भनौँ न जुन बौद्धमा छ, उहाँहरूले चाहिँ हिजो शनिबारको दिन चाहिँ हामी पनि गएका थियौँ। वी स the scenario, एकदम दामी लाग्यो क्या मलाई, एकदम सिस्टमेटिक होइन। अब पानी मजाले हात धुने, एन्ड then thermal गनले चेक गर्ने, एन्ड then फेरि खानाहरू पनि यति राम्रो तरिकाले प्याक गर्ने, भलिन्टियर साथीहरू यति टनाटन थियो। सो गुड इनिसिएटिभ अनि good way of serving people.
यो बारेमा हामीले पहिलेदेखि नै भनेर आउनु दाइ, एउटा म्यानेज्ड वेमा हुन्छ नि, सेफ हुन्छ नि, सेफ्टी मेजरहरू अप्नाएर यो एक्टिभिटीहरू भइरहेको भने त अभियसली राम्रो हुन्छ।
तर आज हामी धेरै बोल्दैन, म र अरुण धेरै बोल्दैन किनभने धेरै क्लिपिङ्सहरू छ। So will go for the clipping, जुन हामीले सर्ट्सहरू लियौँ र जुन इन्टरभ्यू हामीले लियौँ त्यो देखाउन त अहिलेको लागि हुन्छ। सो अहिलेको लागि यो क्लिप, अनि त्यसपछि we both will be right back.
हुन्छ।
नमस्कार, म बौद्ध तामाङ कल्याण गुठीको अध्यक्ष। यो बौद्ध तामाङ कल्याण गुठीले यो कोरोना भाइरसबाट पीडितहरूलाई यो समयमा केही कार्यक्रम अगाडि बढाउँदै सरकारलाई पनि सहयोग गरौँ भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम राखेका छौँ। विशेष गरी हामीले विभिन्न संस्थाहरूलाई सहयोग गऱ्यौँ, आर्थिक सहयोग, भौतिक सहयोग पनि गर्दै आयौँ, बौद्धिक सहयोग पनि दिँदै आयौँ। अब हामीले त्यो क्रममा फेरि राहत पनि वितरण गर्ने क्रममा गुठियार सम्पूर्णलाई जो चाहिँ पीडित छ अथवा गुठियार त त्यति पीडित हुनुहुन्न, उहाँहरूलाई लगायत अरूलाई पनि बाँड्यौँ। र यो खाना खुवाउनु चाहिँ एकदम उपयुक्त र जो चाहिँ पीडित व्यक्ति चाहिँ त्यहाँसम्म पुग्छ भन्ने हिसाबले आजदेखि हामीले यो खाना खुवाउने कार्यक्रम गऱ्यौँ। र यो खाना खुवाउने कार्यक्रम चाहिँ जुन बेलासम्म चाहिँ यो लकडाउन पिरियड रहन्छ त्यो बेलासम्म चाहिँ हामी निरन्तर खाना खुवाउने काम चाहिँ अगाडि बढाउँछौँ।
नमस्ते फ्याफुलजी, तासी दिले, जोजोलोपा अनि सेवाहरू। तामाङ कल्याण गुठीले यस ठाउँलाई र यस पवित्र स्थललाई कोरोनाको भाइरससँग सँगसँगै लड्दै विभिन्न स्थानमा कीटनाशकको औषधि पनि हामीले छर्यौँ र कम्ब्याट स्प्रे औषधि पनि हामीले छर्यौँ र हाम्रो गुठियारहरूलाई पनि आफ्नो अधिकार बमोजिम हामीले गुठियारको पनि घर घरमा पुगेर हामीले खाद्यान्नको प्याकेज प्रदान गरेर हामीले गुठियारलाई पनि एउटा सेवा गरिसकेका छौँ। र गुठियार सँगसँगै विपन्न परिवारहरूलाई पनि 500 भन्दा बढी राहतका प्याकेजहरू पनि हामीले वितरण गरिसकेका छौँ। तामाङ कल्याण गुठीले एउटा खाना खुवाउने आयोजना हामीले आजबाट हाम्रो प्रारम्भ भयो र आज हामी एकदम खुसीका साथ, गर्वका साथ आफ्नो देशमा रहेका नागरिकहरूप्रति उत्तरदायी भएर आफ्नो नागरिकलाई सेवा गर्नु पाउँदा यो सिङ्गो आज तामाङ कल्याण गुठीको परिवार हामी एकदम गौरवान्वित हामी भएका छौँ।
क्लिपिङ हेर्नु भइहाल्यो, एकदमै सिस्टमेटिक तरिकामा हुन्छ नि, एकदमै सेफ्टी मेजरहरू युज भइरहेको थियो अनि एकदमै राम्रो तरिकामा म्यानेज तरिकामा चाहिँ तपाईँले देख्नु भइहाल्यो। र अब फेरि अर्को क्लिपिङ प्ले गर्न जाँदैछौँ हामीले बौद्ध भेटरन क्लबको, होइन त दाइ?
या तिमीले जुन भन्यो, हामी आज मैले अघि पनि भने हामी धेरै नबोलौँ किनभने धेरै फुटेजहरू छ, धेरै क्लिप्सहरू हामीले क्याप्चर गऱ्यौँ होइन। सो हामी धेरैजना इन्टरभ्यू पनि लियौँ, राम्रो कार्य गर्ने व्यक्तिहरूलाई आज हामी चाहिँ तपाईँहरू माझ देखाउँदैछौँ होइन। सो हामी अलिक कम बोलौँ आजको कन्टेक्स्टमा चाहिँ र भिडियो क्लिपतिरै लागौँ, हुन्छ। सो अहिलेको लागि यो क्लिप जुन भेटरान क्लब बौद्धबाट चाहिँ एकदम राम्रो काम, राहत वितरणको काम भएको थियो, यो विषयमा हामीले थोरै इन्टरभ्यू पनि ल्याएको थियौँ र यो भिडियो क्लिप साथसाथै इन्टरभ्यू तपाईँहरूको लागि।
नमस्कार, हामी चाहिँ बौद्ध भेटरन क्लब। हाम्रो क्लबले चाहिँ विभिन्न सामाजिक कार्यहरू पहिलादेखि नै गरिआएको कुरा हो र यो लकडाउन सुरु भएपछि हामीले विभिन्न सेनिटाइजरहरू छर्ने काम गर्दै आएको थियौँ र अहिले आएर हामीले के महसुस गऱ्यौँ भने राहत पनि दिनुपर्ने रहेछ, किनभने धेरैजना मानिसहरू भन्न नसक्ने तर राहत आवश्यक भएर महसुस गरेर बसिरहेको त्यस्तो परिवारलाई चाहिँ हामीले बुझेर बौद्ध भेटरन क्लबले चाहिँ राहत बाँड्ने कार्यक्रम गरेको हो। आज हामी 250 जना घरधुरीलाई राहत बाँड्दैछौँ। लकडाउन बढेको खण्डमा अझै राहत लिएर आउने हामी बाचा गर्छौँ र हाम्रो वडा नम्बर 6 बौद्धमा चाहिँ कोही पनि भोको बस्नु नपरोस् भन्ने हाम्रो चाहना हो। त्यही अनुरूप हामीले काम गरिरहेको छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थित यो टाउन प्लानिङका हाम्रो युवा साथीहरूको चाहिँ एउटा चाहिँ क्लब छ, बौद्ध भेटरान क्लब। उहाँले अहिलेसम्म पटक पटक गरेर 387 परिवारलाई राहत वितरण गरिसकेको अवस्था छ र आज पनि पुनः उहाँले चाहिँ लगभग 250 260 घर धुरीलाई चाहिँ राहत वितरण गरेको छ। यो आजको कार्यक्रममा उहाँहरूले चाहिँ गरिरहनु भएको छ। यो उहाँहरूले आफै पनि चाहिँ साथीभाइहरूले 5-10 हजार 5-10 हजार उठाएर चाहिँ राहत बाँड्नुपर्छ भनेर उहाँले चाहिँ यसरी आफू आफू बिचमा उठाएर चाहिँ सुरु गर्नुभएको थियो र अहिले आएर केही सहयोगी सङ्घ संस्थाहरूले चाहिँ पनि उहाँहरूलाई चाहिँ ल यो राहत तपाईँहरूले राम्रोसँग बाँडिरहनु भएको छ, त्यसकारण तपाईँहरूले नै बाँडिदिनुहोस्, हामी केही चाहिँ सहयोग गर्छु भनेपछि केही सङ्घ संस्थाहरूले चाहिँ यो सहयोग गर्नुभएको छ। त्यसमध्येमा केही सङ्घ संस्था चाहिँ जस्तो गुम्बाहरू भयो, त्यस्तै गरेर कुनै चाहिँ गुठीहरू भयो, त्यस्तोहरूले चाहिँ राहतहरू दिइराखेको छ। त्यसमध्येमा म आफूले पनि चाहिँ एउटा चाहिँ प्रदेशको प्रतिनिधि, सांसद जनप्रतिनिधि भएको हैसियतले मैले पनि केही धेरै थोरै सहयोग गरेको छु।
अब तपाईँहरूले दिनुभयो, अब के अरे अब यसरी लगियो होइन, अब राम्रो भयो।
योभन्दा अगाडि चाहिँ कसरी तपाईँहरूले चुलो गरेर गुजारिराख्नु भएको
अब योभन्दा अघि अब त्यही हो, ज्यामी काम गर्यो होइन, बुढोले ज्यामी काम गर्नुहुन्छ, अब आफूले नि अब ज्यामी काम गर्यो, अब त्यसै गरी जीविका चलाइरहेको थियो। आज फर्स्टचोटि अब राहत थपियो होइन, त्यही नै हो।
काठमाडौँमा मिस्त्री काम गर्थेँ, अब लकडाउनको कारणले गर्दाखेरि यही हालतमा पुग्यो। घर त मेरो उस्ता घर झापा हो। अब अहिले त यो समस्याको उसमा समस्या हल भयो जस्तो लागिरहेको छ नि।
अलराइट, यो क्लिप हेर्नुभयो।
भेटरान क्लब बौद्धबाट चाहिँ जुन इनिसिएटिभ राहत वितरण काम गर्नु पनि एकदम ठुलो कुरा। मैले ल्याएको चिज फर एन इक्जाम्पल तिमीले सिस्टमेटिक वेमा बाँड्दैछौ भने त्योभन्दा ठुलो कुरा के हुनसक्छ? कतिवटा कुरा मैले चाहेर पनि त बाँड्न सकेको हुन्न नि त। एन्ड उहाँहरूले त्यो इनिसिएटिभ लिनुभयो, एकदम राम्रो काम। सो दुइटै क्लबको लागि, एउटा क्लब अनि एउटा चाहिँ गुठीको लागि चाहिँ हामीले ताली बजाउनै पर्छ जस्तो लाग्छ। अगाडि चाहिँ हाम्रो श्री बौद्ध तामाङ कल्याण गुठी बौद्ध र भेटरन क्लब बौद्ध दुवैको लागि जोरदार ताली सबैजना प्लिज। ओके, अब यो पछि चाहिँ वान मोर हिरो, उहाँ त धेरैजनाको लागि आइडल पनि हुनुहुन्छ होइन। उहाँ पाइलट मात्र होइन, उहाँ धेरैजनाको मनमा एज एन एक्टर पनि बस्नु भएको छ, एज अ सोसल वर्कर पनि बस्नु भएको छ। र उहाँको इन्सपायरिङ स्टोरिजहरू स्पेसली म उहाँको भ्लग फलो पनि गर्छु र यो क्लिपिङ्सहरू मैले भ्लगबाटै लिएको हो होइन, यो म देखाउँछु पनि। जस्तो यो चाहिँ मजदुर दिवसको दिनमा उहाँले चाहिँ उहाँ लगायत गैरी गाउँ युथ क्लबको इनिसिएटिभमा चाहिँ 2000 जनालाई चाहिँ खाना मात्र होइन, इन्क्लुडिङ एग भनौँ न, अन्डा करीको साथमा उहाँहरूले चाहिँ यो खाना वितरण गर्नुभयो। धेरैजना त्यहाँ उपस्थित नभए पनि फर एन इक्जाम्पल उहाँहरूले चाहिँ के काम गर्नुभयो भने उहाँहरू कोही कोही त आउनु पाउनु भएन नि त, उहाँहरूको लागि चाहिँ घरमा पनि फेसिलिटी उहाँहरूले दिनुभएको थियो क्या। र साइडमा हामी क्लिपिङ पनि देखिरहेको छौँ कि 2000 जना विजय Lama दाईको भ्लगमा हेर्न सक्छौँ, अहिले साइडमा प्ले पनि भइरहेछ।
2000, not a joke दाइ।
उहाँले एक राउन्ड हान्नुभयो क्या, मान्छेको त्यत्रो लाइन थियो। जतिजना आउनु पाउनु भएन उहाँहरूलाई घर घरमा पनि होम डेलिभरी।
अहिलेसम्म राहत वितरणमा सबसे थाहा भएको दाइ होइन, सबसे ठुलो हुन्छ नि राहत वितरण चाहिँ यही हो 2000 जनालाई। अनि अर्को कुरा के छ भन्दाखेरि जतिवटा नि राहत वितरणमा गइरहेको छु दाइ, उहाँहरूले एकदमै सराहनीय काम गर्दै हुनुहुन्छ होइन, तर एक करी क्या हुन्छ नि अन्डा करी क्या 2000 जनालाई दाइ, 2000 जनालाई एक करी।
अन्डा करी 2000 जना
अनि अर्को राम्रो कुरा के थियो भन्दाखेरि अहिलेसम्म जति राहत वितरण भएको छ एउटा ठाउँमा स्टल राखेर या एउटा हुन्छ नि क्याम्प गरेर चाहिँ जो जो आउनुहुन्छ उहाँलाई दिइरहनु भएको थियो क्या। तर यो यहाँ चाहिँ के छ भन्दाखेरि जो आउनु पाउनु भएन उहाँलाई होम डेलिभरी पनि भइरहेछ क्या।
या
This is the true meaning of राहत वितरण क्या दाइ। कस्तो हुन्छ भन्दाखेरि चाहिने मान्छेलाई डोर टु डोरै पुगेको छ क्या, अनि भन्न सकिन्छ कि साँच्चीकै राहत हुन्छ नि पुगेको छ जहाँ चाहिएको छ।
अनि That's what यहाँ चाहिँ कस्तो भइरहेछ भने नचाहिने व्यक्तित्वहरूले पनि लिइराख्नु भएको छ, जसले गर्दाखेरि जसलाई चाहिँ एकदम आवश्यक छ, जो पीडामा हुनुहुन्छ साँच्चीकै उहाँहरूले चाहिँ पाउनु भएको छैन क्या। सो विजय दाईले एउटा भ्लगमा मलाई भनेको मैले हेरेँ पनि विजय दाईको एउटा बेस्ट पार्ट मलाई के लाग्यो भने मैले पर्सनली उहाँलाई भेटाएको छैन अहिलेसम्म, and I'm trying to bring him in POL show. मैले कुरा पनि गरिसकेँ, उहाँ आउनुहुन्छ भन्नुभएको थियो एकचोटि जब मैले उहाँको एउटा स्टोरी हामीले ई बसमै देखाएको थियौँ र आज यो देखाउन पाउँदा मैले उहाँलाई मेसेज पठाएँ, तपाईँको भ्लगको क्लिपिङ हामी युज गर्छौँ दाइ होइन, किनभने अब त्यो क्लिपिङ त हामीले खिच्न पाएन तर उहाँले भ्लगमा राख्नु भएको थियो, अथोरिटी त लिनै पर्छ।
हजुर,
And he's such a gentleman, अनि I think down to earth भएर नै एभ्रिथिङ हुन्छ नि, राम्रो मान्छेको अझै वर्णन गर्न मन लाग्दो रहेछ तिमी हामी जस्तो ठिटाहरूलाई होइन। अनि उहाँले अथोरिटी पनि दिनुभयो र बेस्ट पार्ट मलाई के लाग्यो भने पैसा दिनुभन्दा बरु राहत ठाउँमा पुर्याउने होइन, सामान ल्याइदिने, त्यो भयो भने झगडा पनि हुँदैन भन्नुभएको थियो क्या भ्लगमा।
हो,
अनि त्यो मलाई बेस्ट पार्ट लाग्यो। पैसा तिमीलाई दिउँला, तिमीले कहाँ कहाँ युज गरेर के थाहा नि होइन, चामल ल्याइदियो, अरू सामान ल्याइदियो, अरू खाद्यान्न चिज ल्याइदियो, बरु एटलिस्ट फेयर इनफ त देखिन्छ। अनि लास्टमा उहाँले के गर्नुभयो थाहा छ, उहाँले पहिला वितरण गर्नुभयो, त्यसपछि भ्लग मजाले 2000 भन्दा बढी मान्छे एक राउन्ड हान्दा पनि हुन्छ नि त्यहाँ मान्छेहरूको भिड त्यस्तै थियो, त्यसमाथि होम डेलिभरी थियो। अनि त्यसमाथि चाहिँ उहाँहरूले पनि एकदम सेफ्टी मेजर, थर्मल गन्स, हात धोएर प्रपर चेक गरेर चाहिँ एकदम सेफ्टी मेजर्सहरू युज गरेर चाहिँ उहाँहरूले वितरण गरिराख्नु भएको थियो गैरी गाउँ युथ क्लब प्लस हाम्रो विजय लामा दाई। र एउटा भिडियो देखाउन चाहन्छु जहाँ चाहिँ उहाँहरूले चाहिँ मजाले बाँडिराख्नु भएको छ अनि एकजना हाम्रो दाई भनौँ या साथी भनौँ उहाँले चाहिँ बोलिराख्नु भएको थियो, त्यो क्लिप म देखाउँ अहिले, त्यो देखायो भने चाहिँ I think अझै बेस्ट होला। हुन्छ अरुण?
हुन्छ हुन्छ दाइ।
सो अन्डा करी खानु मन लाग्यो?
अन्डा करी
खानु मन लाग्यो?
है खानु त मन लागेको छैन, but he is doing a great job.
तर उसले मलाई अघि पर्सनली पनि भन्यो, हामी अफेयर कुरा आएर बरु दाइ म अन्डा, अघि उसले भन्न सकेन अहिले होइन, बरु म अन्डा करी खानुभन्दा म पनि अरूलाई दिन्छु दाइ, मेरो भाग अरूले पाओस्। Good job bro. उसको मलाई अघि त्यो मैले यही कुरा फेरि बोल्छ होला नि बोलेन, अघि अफेयरमा चाहिँ मिठो तरिकाले बोलाएको थियो, यो पनि सपोर्ट हो।
यो पनि सपोर्ट हो।
अलराइट, सो अहिलेको लागि यो क्लिप हेर्नुहोस् अनि we both will be right back. मजाले। हस् हस् हस्।
ज्वरो हो, ज्वरो नाप्ने पनि देखाइदिनुहोस् न एकचोटि। हामी ज्वरो नापेर मात्रै नजिकबाट लिने गर्छौँ। तपाईँलाई तपाईँको ब्याग खै, तपाईँको ब्याग खोलिदिनुहोस् त प्लिज।
अनि यहाँबाट
ल कतिवटा उहाँलाई?
ल अगाडि अगाडि बढ्नुहोस् त। पर पर्सन, बच्चा होस् ठुलो होस् एक एकवटा।
ल आउनु। नमस्ते। यसको के चाहिँ हेर्नु मन लाग्यो मलाई। त्यो दाल हो, तरकारी, भात, अन्डा अचार र भात होइन यसको? तपाईँले
होइन, अन्डा अचार भात, उता दाल,
उता दाल, अन्डा अचार भात, दाल त्यता देखाइदिनुहोस् न उता एकचोटि उता।
अनि पानी उहाँ
अनि पानी कता खै? पानी उहाँलाई कसरी दिनुहुन्छ?
उहाँहरूले बोतल लिएर आउनु झरेर।
ल थाप्नुहोस् न, हातमा त्यतिकै थाप्नुहोस्, दुईजना होइन, त्यतिकै पछि पछि हाल्नुहोस्।
उता लगेर हाल्नुहोस् है, पछि लिने उता थाप्नुहोस् है, उता झोलामा उता लगेर हाल्नुहोस्।
उहाँको दुईजना।
विजय लामा यानि कि हाम्रो क्षेत्रको महान हस्ती, बहुमुखी प्रतिभा, उहाँ हिरो, रचाइन, समाजसेवी, पाइलट, हामी सबैले मान्नुपर्ने समाजको ठुलो व्यक्तित्व। आज गैरीगाउँ सुधार समिति, गैरीगाउँ युवा क्लब, गैरीगाउँ युवा समूह, गैरीगाउँ महिला समूह, यानि कि गैरीगाउँ टोलले नि आज 15 दिनदेखि झन्डै 2000 को सङ्ख्यामा निशुल्क खाना अहोरात्र दिइआइराखेको छ। र यहाँका अभियन्ताहरू दीपक लामा, कुमार लामा, रमेश लामा लगायत सारा यो यहाँको चाहिँ तपाईँको गैरीगाउँ टोलवासीहरूको संयुक्त प्रयासमा जबसम्म यो देशमा लकडाउन रहन्छ तबसम्म हामी गरिब, मजदुर, सर्वहारा, अपाङ्ग, अशक्त सबैलाई
तर दिनमा 2000 हाराहारी है, फेरि आजसम्म 2000 होइन नि, हरेक दिन
हाराहारी होइन, हाराहारी हरेक दिनको 2000 हाराहारीमा हामीले प्रोभाइड गर्दै आइराखेका छौँ।
त्यो भन्नु न, होइन कुरो त्यो हो नि।
अशक्त, मजदुर,
अहिले जाँदा जाँदै मसँग राजकुमार भाइ हुनुहुन्छ उहाँ, अनि सम्पूर्ण टोली सुनिल भाइ, शम्भु अधिकारी भाइ, thank you so much तपाईँहरूलाई होइन। के भन्नु चाहनुहुन्छ मेरो च्यानल मार्फत? जय चन्द्र सूर्य, जय ह्युम्यानिटी है, त्यो नै सबभन्दा राम्रो कुरो।
जय ह्युम्यानिटी।
Thank you so much. I think that is probably one of the best thing that I have done.
तपाईँहरूले भर्खरै भिडियो क्लिपिङ हेर्नुभयो विजय लामाजीको राहत वितरणको। अब अभियसली I want to salute होइन गैरीगाउँ युथ क्लब अनि विजय लामा दाई एकदमै राम्रो काम गर्नुभयो। अनि अभियसली जहाँ पनि राहत वितरण भइरहेछ अहिले सिस्टमेटिक तरिकामा थर्मल गनहरू युज भएर सेफ्टी मेजरहरू युज भइरहेछ, यसरी नै सिस्टमेटिक तरिकामा सेफ्टी मेजरहरू अपनाएरै गर्नु होला। मलाई त एकदम त्यो क्राउड देखेर दाइ कति धेरै मान्छेहरू क्या,
एकदम एप्रिसिएट गर्ने काम। र हामीले भन्यौँ नि अगाडि पनि हामीले राम्रो काम गर्नेहरूको लागि मनबाटै ताली बजायौँ र फेरि विजय लामा दाई र गैरीगाउँ युथ क्लबको लागि चाहिँ हामी जोरदार ताली बजाउन चाहन्छौँ। Alright guys, come on. So यस्तो बेला आफ्नो पर्सनल लाइफलाई परवाह नगरिकन, आफ्नो फ्यामिलीलाई टाइम नदिइकन they are fighting, they are working for needy people, जो साँच्चीकै भिक्टिम हुनुहुन्छ उहाँहरूको लागि काम गरिराख्नु भएको छ। एन्ड रियली
अनि त्यो जमातले पनि थाहा हुन्छ दाइ साँच्चीकै राहत वितरणको कतिको हुन्छ नि यो रहेछ क्या इम्पोर्टेन्स, किनकि साँच्चीकै मान्छेलाई गाह्रो नभए त्यत्रो ठुलो जमात 2000 जना भनेको एकैचोटि राहत वितरणलाई हुन्छ नि यो प्रोग्राम भएको छ है त्यहाँ लिन जानुपर्छ भनेर साँच्चीकै मान्छेहरूलाई गाह्रै भइरहेको छ क्या यो लकडाउनले।
अनि भ्लगमा विजय लामा दाईले हाम्रो एकजना दाईको नम्बर पनि दिनुभएको छ। र अर्को कुरा उहाँले बेस्ट कुरा चाहिँ के बोल्नु भएको छ भने जहिले पनि सरकारलाई दोष नदिउँ होइन, सरकारले के दियो त्यसमा नजाउँ, हामी सरकारलाई कसरी हेल्प गर्न सक्छौँ गरौँ, किनभने यो कसैले प्लान गरेको चिज पनि होइन यो पेन्डेमिक। र अर्को कुरा भनेको होइन अब प्रपर प्लान पनि हुन सकेन कसरी सेटलमेन्ट गर्ने, सो या 81 भयो।
एक्कासी नै भइहाल्यो त्यो।
So let's hope for the best, सबैले एकअर्कालाई सपोर्ट गरौँ। राहत ठाउँ ठाउँमा पुगेको छैन होला, सो संस्थाबाट हुन्छ या व्यक्तिगत हिसाबले, अब सरकारले त नबाँड्नु भनेको छ, तर पनि मान्छे मैले भने तिमीलाई पनि थाहा छ मान्छेहरू रोगले होइन अब भोकले मर्न थालिसक्यो। सो सबै संस्थाहरूले अब होला रुल ब्रेक भइरह होला, तर at least they are helping our Nepali people, so we need to feel good about it जस्तो लाग्छ।
अनि मलाई भ्युवर्सहरूलाई फेरि याद दिलाउँ, यो पेन्डेमिक सिचुएसन हामीले हुन्छ नि जित्न कहिले सक्छौँ भन्दाखेरि when we think as we rather than me के। अनि त्यो भयो भने चाहिँ अनि त्यही हुन्छ नि, त्यो इनिसिएटिभमा चाहिँ सबैले आफ्नो ग्राउन्ड लेभलमा गर्नुभयो भने चाहिँ we can really fight this battle.
Okay, right, I think आज हामीले भिडियो क्लिपिङ देखायौँ। आज हामीले राम्रो कार्य गर्नेलाई रेस्पेक्ट दियौँ र जुन हामी जहिले पनि गरिराखेका छौँ र राम्रो कार्य गर्नुहोस्। हामी मिडिया स्पेसली यो टेलिभिजनको चाहिँ जहिले साथ रहनेछ है। We need to sign off आजको लागि।
Obviously दाइ।
Thank you Arun त्यो अन्डाको लागि होइन, अन्डाको कुरा मैले राम्रो कुरा बोल्यो, किनभने मान्छेले बोल्नु नै ठुलो कुरा हो क्या अहिले, किनभने मान्छेको फिल बुझ्नु सक्छौँ। अफेयरमा जुन तिमीसँग कुराकानी भयो दाइ, मलाई बरु म अन्डा करी खाँदिनँ, तर मेरो छाक बरु अरूले खाओस् एक छाक होइन, दुःख मलाई त त्यति दुःख, मलाई पनि दुःख होला तर त्यति नहोला अरू जतिको भनेर तिमीले जुन वर्ड बोल्यो, I think तिमीलाई म खाजा डेफिनेटली खुवाउँछु यो सो सकेपछि।
एन्ड तपाईँले आजको एपिसोड हेर्नु भइहाल्यो, त्यो lots lots of clipping, किनकि आज चाहिँ हामीलाई काम देखाउनु थियो, कामको बारेमा अलिकति बोल्नुभन्दा पनि, किनकि यो कामहरू देख्दा रमाइलो थियो, किनकि एकदमै ठुलो र राम्रो इभेन्टहरू तिन ठाउँमा भइरहेको थियो। We want thank all the three clubs and specially Bijay Lama दाई, keep up the good work, एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। यस्तो कामहरू चारैतिर भइरहेको होस्, नेपालीहरू सबैलाई सजिलो होस्, किनकि लकडाउनले साँच्चीकै धेरै नै गाह्रो भएको छ। र अन्त्यमा चाहिँ अब दाई आज तपाईँको पालो।
ओके, हाम्रो युट्युब च्यानल यो टेलिभिजन एचडीलाई पनि सब्सक्राइब गर्नु होला अनि बेल आइकन पनि थिच्नु होला, सबै अपडेट्सहरू पाउनु सक्नुहुन्छ। र हाम्रो yohokhabar.com हाम्रो अनलाइन पोर्टल छ, त्यहाँ चाहिँ तपाईँले लेटेस्ट न्युजहरू, entertainment news, political news, social news सबै कुरा पाउनुहुन्छ त्यहाँ पनि।
एभ्रिथिङ एभ्रिथिङ
र हाम्रो एप छ एन्ड्रोइडमा, तपाईँहरू हाम्रो एप डाउनलोड गर्न चाहनुहुन्छ भने योहो टिभी टाइप गर्नुहोस् प्ले स्टोरमा and you can download our Yoho TV app as well एन्ड्रोइडमा। र आइओएसमा पनि हामी चाँडै ल्याउँदैछौँ होइन हाम्रो यो टेलिभिजनको एप। सो सबै कुराहरू तपाईँहरूको लागि इजी एक्सेस, जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजी अनुसार हामी तपाईँहरूसँग फिजिबल हुन्छौँ चाँडैभन्दा चाँडै अझै है।
चाँडैभन्दा चाँडै। अनि यो दृढ सङ्कल्प हो दाइ।
Okay, cheers brother, this me Pasang Yonjan Lama.
र म अरुण राज आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई।